नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
आजको यस विषयवस्तु मार्फत रहेर मैले क्यासबुकको कक्षा 11 को एकाउन्ट विषयको क्यासबुकको च्याप्टर क्यासबुक नगदी किताब, नगदी पुस्तिका, नगदी किताबको मैले अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु भने योभन्दा अगाडिको भिडियोलाई धेरै नै माया गरिदिनु भएको थियो भने आजको यो विषयवस्तु मार्फतमा रहेर क्यासबुकको एक्सर्साइजलाई मैले लिएर आइसकेको छु भने अब भने छिटोभन्दा छिटो आउने गर्छन् एकाउन्टका भिडियोहरू भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्नेछु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा हामीलाई दिएको छ यहाँ नगद पुस्तिकाको अर्थ के रहेछ त। अब यसको अर्थबारे बुझौँ है त। क्यासबुकको अर्थ बुझौँ, मिनिङ अफ क्यासबुक भनेर बुझौँ। साना तथा ठुला व्यवसायहरू नगद प्राप्ति तथा भुक्तानीबाट सञ्चालन भइरहेका हुन्छन्। बिक्री, आसामी, ब्याज, कमिसन, भाडा, लाभांश आदिबाट नगदको प्राप्ति हुन्छन् भने खरिद, साउ, तलब र अर्को भाडा, मसलन्दा, विज्ञापन आदिबाट नगदको भुक्तानी हुन्छन्। यसरी बुझ्नुहोला। यदि बिक्री, आसामी, ब्याज, कमिसन, भाडा, लाभांश आदिबाट नगद प्राप्त हुन्छ भने र खरिद, साउ, तलब, भाडा, मसलन्दा यिनी चाहिँ के हुने रहेछन्, नगद भुक्तानी हुने रहेछन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब थोरै यसको परिभाषा जानौँ न त। अब बाइचान्स एक नम्बरमा सोध्यो भने नगदी पुस्तिका भनेको के हो भनेर सोध्न सक्छ। त्यसमा हामीले के लेख्ने, सुरुमा नगदमा हुने कारोबारहरूको व्यवस्थित तरिकाले अभिलेख राख्ने उद्देश्यले तयार पारिने बही खातालाई नै नगदी पुस्तिका भनिन्छ। र अर्को पनि लेख्न सक्नुहुनेछ, अर्को शब्दमा नगद प्राप्त र भुक्तानीको विवरणलाई नगद पुस्तिका भनिन्छ। के रहेछ, नगद प्राप्त गर्ने र भुक्तानीको विवरणलाई नै के भनिन्छ, नगद पुस्तिका भनिन्छ। अब तल छ अर्को, नगद पुस्तिकाको डेबिट पक्षमा सम्पूर्ण प्राप्तिहरू र क्रेडिट पक्षमा सम्पूर्ण भुक्तानीहरू देखिन्छ। यदि जे जे प्राप्त हुन्छन् तिनी डेबिटमा देखिन्छ भने जे भुक्तानीहरू हुन्छन् तिनी क्रेडिटमा देखिन्छ। नगद पुस्तिकामा उधारो सम्बन्धी कारोबारहरूको अभिलेख राखिँदैन। जुन उधारोमा हुन्छन् तिनी उधारो सम्बन्धी कारोबारहरू हुन्छन् तिनी कारोबार अथवा अभिलेखहरूलाई राखिँदैन, त्यहाँ इन्ट्री गरिँदैन भन्ने बुझ्नु होला। अर्को छ, यसले कुनै निश्चित समय अवधिको नगद प्राप्ति तथा भुक्तानी र नगद मौजातको स्थिति पत्ता लगाउन पनि मद्दत गर्दछ भन्ने बुझ्नु होला। यसरी हामीले नगद पुस्तिकाको अर्थ लेख्यौँ, मिनिङ अफ क्यास बुकको हामीले अर्थ लेख्यौँ, यसरी बुझ्नु होला। अर्को छ नगद पुस्तिकाका उद्देश्यहरू के छन् त। नगद पुस्तिकाका उद्देश्यहरू त्यो जानौँ। सुरुमा वित्तीय विवरणहरू जस्तै नगद प्रवाह विवरण र वासलातमा उल्लेखित नगद मौजात बराबरको रकम व्यवसायमा छ वा छैन भनी चेक जाँच गर्ने। यदि छ कि छैन भन्ने कुरा चेक जाँच गर्नुपर्ने हुन्छ। दोस्रो, तुरुन्तै भुक्तानी गर्नुपर्ने बिल बमोजिमको नगद मौजातको रकम यकिन गर्ने है, यसरी गर्ने, रकम यकिन गर्नु। अर्को छ अत्यधिक मात्रामा अप्रचलन वा निष्क्रिय हुने गरी व्यवसायमा नगद मौजात हुन नदिनु र यस्तो निष्क्रिय नगद छ भने तुरुन्तै अधिक प्रतिफल आर्जन हुने क्षेत्रमा लगानी गर्नु भनेर सुझाव प्रदान गर्नुपर्छ भन्ने यसरी दिएको छ। अर्को भनेको नगदको चोरी, हिनामिना, छलकपट र दुरुपयोग हुनुबाट जोगाई सही सदुपयोग गर्नुपर्छ भन्ने कुरा गर्छ। नगद चोरी, हिनामिना, छलकपट र दुरुपयोग हुनबाट जोगाउन सही सदुपयोग गर्नुपर्दछ। अर्को छ सकेसम्म व्यवसायमा अनुकूलतम नगद मौजातको मात्रामा कायम गराउन सहयोग गराउनु। जुन सकेसम्म व्यवसायमा अनुकूलतम नगद मौजातको मात्रामा के कायम गराउन सहयोग गर्नु भनेर यसरी दिएको छ। अब भने अर्को छ हाम्रो टाइप्स अफ क्यासबुक, नगद पुस्तिकाका प्रकारहरू के के छन् त। नगद पुस्तिकाका प्रकारहरू सबैभन्दा सुरुमा छ हाम्रो नगद पुस्तिकाका प्रकारहरू। त्यसपछि क्यास बुक लेख्यौँ, नगद पुस्तिका, र यो चार प्रकारको छ। एउटा सिङ्गल कोलम क्यास बुक, एउटा डबल कोलम क्यास बुक र अर्को ट्रिपल कोलम क्यास बुक र अर्को पेटी क्यासबुक जुन यसलाई सानो नगदी भनिन्छ भने यसलाई 3 महले भनिन्छ, यसलाई 2 महले र यसलाई 1 महले भनेर भन्ने गरिन्छ। र यसमध्ये 1 महले दुई प्रकारको हुन्छ। एउटा हो bank simple cashbook, simple column cashbook र अर्को सिम्पल कोलम ब्याङ्क बुक भनेर एउटा क्यासबुक र ब्याङ्क भनेर दिन्छ। त्यो डबल कोलममा फेरि एउटा क्यास एन्ड डिस्काउन्ट हुन्छ भने अर्को क्यास एन्ड ब्याङ्क हुन्छ र ब्याङ्क र डिस्काउन्ट हुन्छ क्या, ब्याङ्क डिस्काउन्ट हुन्छ। यसरी बुझ्नु होला। र त्रिपल कोलममा भनेको त्रिपल कोलममा क्यास पनि हुन्छ एक, ब्याङ्क पनि हुन्छ दुई र अर्को डिस्काउन्ट पनि हुन्छ, डिस्काउन्ट पनि हुन्छ। र पेटी क्यासबुक भने अहिले बुझिहाल्नुहुन्छ, त्यसको उदाहरण पनि दिनेछु र थोरै पछाडि बुँदाहरू पनि राखिदिएको छु। यसरी गर्दा अनि हाम्रो सिङ्गल कोलम क्यासबुकलाई हामीले सिम्पल कोलम क्यासबुक पनि भन्ने गरिन्छ। र अर्को नेपालीमा हाम्रो के भनिन्छ, यसलाई एक पक्षीय, सरी एक महलीय, दुई महलीय र तीन महलीय र सानो नगरी। यसलाई तीन महल, यसलाई सानो नगदी कोष भनिन्छ, यसलाई दुई महलीय, दुई महल र यसलाई एक महल भन्ने गरिन्छ। यसरी बुझ्नु होला। अब सिङ्गल कोलम क्यासबुक पनि दुई प्रकारको हुन्छ क्या, कति दुई प्रकारको हुन्छ। एउटा सिम्पल क्यासबुक भयो, अर्को simple bank book, simple cashbook र अर्को सिम्पल क्यासबुक। यसरी बुझ्नु होला। र फेरि हामीलाई दिन्छ कि यहाँ डबल कोलम क्यासबुकमा cashbook with cash and discount हुन्छ, अर्को भनेको cash with bank and discount हुन्छ, अर्को क्यास विथ क्यास ब्याङ्क हुन्छ। एउटा क्यास र ब्याङ्क, क्यास डिस्काउन्ट हुने, ब्याङ्क डिस्काउन्ट हुने भयो। यसरी बुझ्नु होला, यति कुरा हो। अर्को भनेको यहाँ हाम्रो साधारण नगद पुस्तिका तयार पार्दा नियमहरू, तयार पार्ने नियमहरू के के रहेका छन् त, के के नियम जान्नुपर्ने हुन्छ। सुरु मौजदात अर्थात् ओपनिङ ब्यालेन्सलाई डेबिट पक्षमा लेखिन्छ। जुन ओपनिङ ब्यालेन्स छ त्यसलाई सिधै हामीले केही न डेबिटमा लेख्नुपर्ने हुन्छ। कतिपय अवस्था क्रेडिट ब्यालेन्स भन्यो भने क्रेडिटमै लगेर राख्नुपर्ने हुन्छ। कुनै पनि स्रोतबाट नगद प्राप्त भएमा डेबिट पक्षमा लेखिन्छ। कुनै पनि स्रोतबाट नगद प्राप्त भएको छ भने त्यसलाई डेबिटमा लेख्ने। कुनै पनि शीर्षकमा नगद भुक्तानी भएमा क्रेडिटमा लेख्ने। यदि प्राप्त भयो भने त हामीले डेबिटमा लेखिहाल्यौँ, जे भुक्तानी हुन्छ त्यो चाहिँ सिधै हामीले क्रेडिटमा लेख्ने। उधारो कारोबारको लेखा नगद पुस्तिकामा राखिँदैन। जुन उधारो कारोबार हुन्छ त्यो उधारो कारोबार भनेको लेखा पुस्तिकामा अर्थात् क्यास बुकमा हामीले राख्ने गरिन्न। जे उधारो आउँछ त्यो चाहिँ हामीले लेखिन्न, त्यो चाहिँ हामीले इन्ट्री गरिन्न। अर्को छ चेकबाट रकम भुक्तानी भएमा वा प्राप्त रकम सोझै बैङ्कमा जम्मा गरिएमा साधारण नगद पुस्तिकामा सोको लेखा राखिँदैन। जुन चेकबाट रकम भुक्तानी भएको हुन्छ अर्थात् प्राप्त रकम सोझै बैङ्कमा जम्मा गरिएको हुन्छ त्यस्तालाई चाहिँ के हामीले साधारण नगद पुस्तिकामा सो लेखा राख्ने गरिँदैन। अर्को छ हाम्रो साधारण बैङ्क पुस्तिकामा। अब त नगद भयो, अब बैङ्क पुस्तिकामा के हुन्छ हेरौँ है त। सुरु बैङ्क मौजदातलाई डेबिट पक्षमा देखाइन्छ भने यदि प्रारम्भ ओभरड्राफ्ट अर्थात् क्रेडिट ब्यालेन्स दिएको छ भने त्यसलाई क्रेडिट पक्षमा लेखिन्छ। यदि ओभरड्राफ्ट र क्रेडिट ब्यालेन्स दिएको छ भने त्यसलाई सिधै हामीले क्रेडिटमा लेख्ने, अर्थात् सुरुमा बैङ्क मौजदात डेबिटमा लेखिन्छ भने अर्को कुरो भनेको ओभरड्राफ्ट र क्रेडिट ब्यालेन्स दिएको छ भने त्यसलाई हामीले सिधै के लेख्ने, हामीले सिधै त्यसलाई के गरिदिने, क्रेडिट नै गरिदिने। अर्को छ अन्य जानकारी नभएका प्राप्त नगद सोही दिन बैङ्कमा जम्मा गरिएको छ र सबै भुक्तानीहरू बैङ्क मार्फत गरिएको मानिन्छ भन्ने कुरा बुझिन्छ। अन्य जानकारी नभएमा प्राप्त नगद सोही दिन बैङ्कमा जम्मा गरिएको र सबै भुक्तानी बैङ्क मार्फत गरिएको मानिन्छ। अर्को उधारो कारोबारको लेखा बैङ्क पुस्तिकामा पनि राखिँदैन। जे उधारो हुन्छ त्यो चाहिँ बैङ्क पुस्तिकामा पनि राखिँदैन। नगद पुस्तिकामा राखिने थिएन भने बैङ्क पुस्तिकामा पनि राखिँदैन। अर्को छ यदि नगद बैंकसँग सम्बन्धित नभएमा त्यसको लेखा पनि साधारण बैंक पुस्तिकामा राखिँदैन। यदि त्यो नगद बैंकसँग सम्बन्धित नभएमा के गर्दैन, त्यसको लेखा पनि साधारण बैंक पुस्तिकामा पनि राखिँदैन भन्ने बुझ्नु होला। अर्को भनेको कन्ट्रा एन्ट्री, जुन सी भन्ने बुझ्नुहुन्छ, C1 C2 भनेर पढ्नुभएको थियो 9 10 मा, C1 C2। यो कन्ट्रा एन्ट्री भनेको चाहिँ के हो त? कन्ट्रा एन्ट्री भनेको के हो? कस्तो अवस्थामा आउँछ कन्ट्रा एन्ट्री? जब डेबिट क्रेडिटमा दुईचोटि के आउँछ, एन्ट्री हुन्छ त्यस्तो अवस्थामा। जस्तै ब्याङ्क लेखेर हामीले क्यासमा रकम लेख्यौँ भने डेबिट साइडतिर टु ब्याङ्क लेखेर क्यासमा रकम लेख्यौँ र त्यसैलाई त्यही ट्रान्जेक्सनलाई हामीले क्यास एकाउन्ट लेखेर बाई क्यास एकाउन्ट लेखेर ब्याङ्कमा रकम लेख्यौँ भने त्यस्तो अवस्थामा हामीले सी कन्ट्रा एन्ट्री भनेर लेख्ने गरिन्छ। यसको सङ्केत सी कन्ट्रा एन्ट्री भनेर बुझ्नु होला। यसरी बुझ्न सकिन्छ। अर्को कुरो भनेको कन्ट्रा एन्ट्री हाम्रो प्राय ट्रिपल कोलम क्यासबुक र डबल कोलम क्यासमा आउँछ, यति बुझ्नु होला। यदि दुईचोटि के भयो भने इन्ट्री भयो भने बुझ्नु होला। बैङ्कमा नगद जम्मा गर्दा नगद महलको क्रेडिट र बैङ्क महलको डेबिटमा देखिन्छ भने दुवै महलको फोलियममा सी लेखिन्छ, अर्थात् एलएफ लेखेको हुन्छ त्यसमा चाहिँ सी लेखिन्छ। दुवै एक बैङ्कमा नगद जम्मा गर्दा नगद महलको क्रेडिट र बैङ्क महलको डेबिटमा देखिन्छ भने त्यसलाई सी भनेर लेख्ने गरिन्छ। दुवैतर्फ कन्ट्रा एन्ट्री भनेर लेख्ने गरिन्छ। यसरी बुझ्नु होला। र अर्को कुरो भनेको बैङ्कबाट नगद झिकिएमा नगद महलको डेबिटमा र बैङ्क महलको क्रेडिटमा लेखिन्छ, साथै दुई महलको लेजर फोलिएमा सी लेखिन्छ। एउटा नगद झिकियो, त्यो नगद झिक्दा नगद महलमा डेबिटमा र बैङ्क महलको क्रेडिटमा लेखिन्छ भने त्यसलाई के गरिन्छ, सी भनेर लेख्ने गरिन्छ। निजी वा घरायसी प्रयोजनका लागि बैङ्कबाट नगद झिकिएमा बैङ्क महलको क्रेडिटमा मात्र लेखिन्छ, यसलाई कन्ट्रा एन्ट्री मानिँदैन। जस्तै निजी घरायसी प्रयोजनका लागि बैङ्कबाट नगद झिकिएमा बैङ्क महलको क्रेडिट मात्र लेखिन्छ भने त्यसलाई कन्ट्रा एन्ट्री मानिँदैन। अर्को भनेको ट्रिपल कोलम क्यासबुक 3 महलेमा केही थोरै बुँदाहरू राखिदिएको छु। त्यसमा सुरुमा छ नगदको प्रारम्भ रकमलाई नगद महलको डेबिट पक्षमा देखाइन्छ भने जुन नगद प्रारम्भिक रकमलाई नगद महलको केमा देखाइन्छ, डेबिट पक्षमा देखाइन्छ। प्रारम्भिक बैङ्क मौजदातलाई बैङ्क महलको डेबिट पक्षमा देखाइन्छ भने तर प्रारम्भमा बैङ्क ओभरड्राफ्ट क्रेडिट ब्यालेन्स दिएको छ भने त्यसलाई बैङ्क महलको क्रेडिट पक्षमा देखाइन्छ। यसरी बुझ्नु होला। अर्को भनेको प्राप्त भएको रकम नगद भए नगद महलमा र सिधै बैङ्कमा जम्मा गरिएको भए बैङ्क महलको डेबिटमा देखाइन्छ। नगद भुक्तानी भएमा नगद महलको क्रेडिटमा र चेकद्वारा भुक्तानी भएको बैङ्क महलको क्रेडिटमा देखाइन्छ भन्ने कुरा बुझ्नु होला। अर्को नगदमा भएको वा बैङ्कबाट नगद झिकिएको कन्ट्रा एन्ट्री हुन्छ भने तर निजी खर्चको लागि बैङ्कबाट रकम झिकिएमा कन्ट्रा एन्ट्री हुँदैन भन्ने बुझ्नु होला। यदि बैङ्कबाट नगद झिक्यो भने त्यो कन्ट्रा एन्ट्री भयो, यदि निजी खर्चको लागि बैङ्कबाट रकम निकालियो भने त्यसलाई कन्ट्रा एन्ट्री हुँदैन। प्राप्त भएको चेक सोही दिन बैङ्क दाखिला गरेमा बैङ्क महलको डेबिटमा मात्र लेखिन्छ भने कन्ट्रा एन्ट्री हुँदैन, तर प्राप्त भएको चेकलाई एक पटक नगद महल लेखिसकेपछि अर्थात् अर्को दिन बैङ्कमा जम्मा गर्न पठाएमा त्यसलाई नगद जम्मा गरे सरह मानिन्छ र यो कन्ट्रा एन्ट्री हुन जान्छ भन्ने बुझ्नुहोला। अर्को छ अन्य जानकारीहरू अभावमा चेक प्राप्त भएर पछिल्लो दिनहरूमा मात्र बैङ्कमा दाखिला गरिरहेको प्रश्नमा उल्लेख गरिएको छ भने सो चेक प्राप्त हुँदा नगद प्राप्त भए सरह मानिन्छ, तर एक पटक प्राप्त भएको चेकसँग के हुँदैन, सम्बन्धित कुनै जानकारीहरू भएमा सोही अनुसार समायोजन गरिन्छ। जस्तै केही दिनपछि बैङ्कमा जम्मा गरिएको कारोबार भए सुरुमा नगदमा प्राप्त भएको मानिन्छ।
केही दिनपछि बैंकबाट बदर भएको जानकारी भए उक्त चेक प्राप्त हुने बित्तिकै बैंकमा जम्मा भइसकेको मानिन्छ भन्ने बुझ्नुहोला। यसरी बुझिन्छ। कोन्टा एन्ट्रीका ट्रिपल कोलम क्यासबुकका केही बुँदाहरू लेखिदिएको छु भने अब भने यहाँ पेटी क्यासबुक, पेटी क्यासबुकको सानो नगदी पुस्तिका भन्ने बुझिन्छ, तपाईँले बुझ्नु होला। यसमा पनि थोरै केही बुँदाहरू राखिदिएको छु। ससाना खर्चहरूको मात्र अभिलेख राख्ने उद्देश्यले तयार पारिने नगद पुस्तिकालाई सानो नगदी पुस्तिका भन्ने गरिन्छ। ठुला ठुला रकमहरू र बारम्बार उत्पन्न हुने ससाना खर्चहरूलाई समावेश गरी एउटै नगद पुस्तिकामा तयार गरेमा के हुन्छ? तयार गरेमा भन्नुहोस्, एकातिर नगद पुस्तिकाको आकार उपयुक्त नहुने हुन्छ भने अर्कोतर्फ धेरै कारोबारहरूको कारणबाट नगदको अभिलेख राख्न कार्यमा गल्ती उत्पन्न हुन सक्छ भने यसरी बुझ्न सक्नुहुनेछ। अर्को भनेको हप्ता वा महिनाको अन्तिममा सानो नगदी कोषबाट भएको खर्चको पुनः स्रोत भर्ना प्राप्त हुँदै जान्छ भने यसरी खर्चको आधारमा र खर्चको रकम बराबर पटक पटक नगद प्राप्त हुने प्रणालीलाई नै स्रोत भर्ना प्रणाली भन्ने गरिन्छ। यसरी बुझ्नुहोला। सानो नगदी कोषलाई निम्न दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा हो सिम्पल पेटी क्यासबुक, साधारण सानो नगदी पुस्तिका। अर्को एनालिटिकल पेटी क्यासबुक, विश्लेषणात्मक सानो नगदी क्यासबुक भनेर बुझ्ने गर्नुहोस्। यसरी दुई प्रकारको हुन्छ पेटी क्यासबुक। अब भने सिङ्गल अर्थात् सिम्पल क्यासबुक, हामीले सिम्पललाई अर्थात् सिङ्गललाई सिम्पल पनि भन्ने बुझिन्छ। यसरी बुझ्नुहोला। Enter the following transaction in the single column cashbook जुन यहाँ दिएको छ, यसलाई हामीले लेख्नुपर्ने हुन्छ। अब यसलाई कहाँ कहाँ इन्ट्री गर्नुपर्ने हुन्छ यहाँ हेर्नुहोस्। अब सुरुमा यहाँ दिएको छ कि स्टार्ट बिजनेस विथ क्यास भनेर दियो। अब बिजनेस स्टार्ट गर्दा क्यास टु क्यापिटल आउनुभयो नि होइन? क्यास टु क्यापिटल आउँदा के हुनुभयो? क्यास त डेबिटमा छ, ठ्याक्कै यसको अपोजिट साइड के छ? क्यापिटल छ। यो क्यापिटललाई टु क्यापिटल एकाउन्ट भनेर डेबिट साइडतिर लेख्ने। अब receive from Ram, paid wages, purchase good र सोल्ड भनेर यसरी दिएको छ भने अब यसरी सिङ्गल अर्थात् सिम्पल कोलम क्यासबुक भनेर बुझ्न सकिन्छ। अब यसरी हेरौँ, सुरुमा टु क्यापिटल एकाउन्ट लेख्यौँ हामीले। अब 80,000 त लेख्यौँ। रिसिभ फ्रम राम भन्दाखेरिमा रामले रिसिभ गरेको क्यास है भनेको राम क्रेडिट भयो, क्यास एकाउन्ट डेबिट भयो भने डेबिटमा टु राम एकाउन्ट आयो। यसरी बुझ्नु होला। र अर्को छ तिनमा, आठमा छ हाम्रो पेड वेजेस। वेजेस ज्याला भनेको जब कि क्यास वेजेस पेड गर्दाखेरि के आयो? वेजेस टु क्यास हुने भयो नि होइन? Wages to cash. Paid salary गर्दा क्यास टु स्यालेरी हुन्छ नि, त्यस्तै हो। यसरी यहाँ लेख्यौँ। अब अर्को भनेको purchase good for Rs 15,000 भनेको पर्चेस गर्दा purchase account cash to purchase हुन्छ कि क्यास टु पर्चेस, यसरी 15,000 लेख्यौँ। अब अर्को सोल्ड गुड्स फर यसरी लेख्यौँ, टु सेल्स एकाउन्ट यहाँ लेख्यौँ। यसरी बुझ्नु होला। र अर्को जहाँ पुगेको छैन त्यहाँ थप्नको लागि टु ब्यालेन्स बिडी अर्थात् क्रेडिटमा पुगेको छैन भने बाई ब्यालेन्स बिडी भनेर लेख्नु होला। यसरी बुझ्न सक्नुहुनेछ। अर्को कुरो यहाँ यति थप्यौँ, दुवैतिर बराबर आयो। अब यो रकमलाई लिएर हामीले यहाँ लेख्ने। अब यहाँ के लेख्ने? To balance BD. अब यहाँ बाई ब्यालेन्स सिडी गरिसकेपछि यहाँ आउँदा के हुन्छ? बिडी हुन्छ। यसरी बुझ्नु होला। अब the following transaction are extracted from the books of Mister Bharat for Saun 2 2018 भनेर दिएको छ भने यसरी यो पनि बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँले थोरै बुझ्नु होला, अघि हाम्रो केही पनि भनेको थिएन। Simple bank book assuming that all receipt and payments are made ब्याङ्क भनेर दियो। अघि हाम्रो जस्तै ओपनिङ ब्याङ्क ब्यालेन्स भनेर दिएको छ भने अब ब्याङ्क टु के हुने भयो? क्यापिटल हुने भयो नि। अघि हाम्रो जस्तै कहाँको पेन, जस्तै अघि हाम्रो क्यास टु क्यापिटल थियो भने अहिले ब्याङ्क टु क्यापिटल भयो कि। अब तपाईँले अब ब्याङ्कलाई हेर्नुहोस् कि अब जेमा डेबिटमा ब्याङ्क आयो भने त्यो डेबिटमा लेखेर ठ्याक्क अपोजिट साइड लेख्ने, यदि क्रेडिटमा ब्याङ्क आयो भने त्यो लेख्ने। अब ब्याङ्कलाई हेर्ने कि यहाँ के भने simple bank book assuming that all receipt and payment are made through bank भनेर दिएको छ भने यसरी बुझ्नु होला। अनि सिम्पल कोलम क्यास बुक गर्दा यसरी फर्मेट बनायौँ र यसरी बनाउँदाखेरिमा यसरी सम्पूर्ण लेख्यौँ। पर्चेस गुड है यसरी आयो, यसरी आउँदा हामीले यसरी लेखेका छौँ, यति बुझ्नु होला। यसमा फेरि क्यास आउनु पनि सक्यो, क्यास आउने पहिला गरे जस्तै गर्नु होला। अनि यसरी गरिसकेपछि जहाँ पुगेको छैन त्यहाँ हामीले थपेका छौँ, थपेर यहाँ बिडी गरेका छौँ, भयो। अब यति बुझिसकेपछि बिडी गरिसकेपछि अनि अरू यही नै हुन्छ। अर्को कुरो double column cash book. Double column क्यासबुकमा के भनेको छ ट्रान्जेक्सनमा, त्यही बुझ्नुपर्ने हुन्छ। डबल कोलम क्यासमा कि त क्यास ब्याङ्क भन्ने भयो, क्यास डिस्काउन्ट भन्ने भयो, ब्याङ्क क्यास भन्ने भयो। यहाँ के भने हेरौँ, enter the following transaction in a cash book with discount and cash भन्यो। अब यहाँ के भने क्यास र डिस्काउन्टको मात्र बनाऊ भन्यो, क्यास र डिस्काउन्टको मात्र बनाऊ भन्यो, क्यास र डिस्काउन्टमा मात्र एन्ट्री गर भन्यो। यसरी हुन्छ एन्ट्री। अब मैले तपाईँलाई भनेको थिएँ जुन फर्मुला नै हेर्नुभएको थियो भने त्यसमा भनेको balance of cash in hand भनेर दियो। अब यस्तो अवस्थामा के हुन्छ, Cash in hand balance of भनेर दियो भने जनवरी फर्स्टमा टु ब्यालेन्स बिडी सिधै तपाईँले डेबिटमा लेख्नुपर्छ भने अगाडि पढेका थियौँ भने टु ब्यालेन्स बिडी सिधै यहाँ लेख्यौँ, भयो। यो हुँदाखेरिमा उसले डिसेम्बरमा कति बाई ब्यालेन्स सिडी गर्दा यति थियो भने अब उसले यति यो महिना गर्दा यति दिएको छ कि छैन, कति बाँकी रहेछ त भन्ने कुरा। अब यसमा 24,000 भयो, अरू हिसाब गर्दै जाँदा लास्टमा यति 4,300 अझै त्यसले तिर्न बाँकी रहेछ, अझै त्यसले तिर्न बाँकी रहेछ बाई ब्यालेन्स बिडी र बाई ब्यालेन्स बिडी फेब्रुअरी 1 गरेर लेख्यौँ है। यसरी बुझ्नु होला र यहाँ यसरी बुझिन्छ जनवरी 13 र फेब्रुअरी 1 मा यति उसले तिर्नुपर्ने हुन्छ है। यसरी बुझ्नु होला। यसो डबल कोलम क्यासबुक र यो पनि सेम नै रहेको छ। डबल कोलम क्यासबुक माथिको सुरुको त तपाईँले बुझिहाल्नुभयो अगाडि भने जस्तै। यसरी गरिसकेपछि अब हामीले यो पनि गर्नुपर्ने हुन्छ। तपाईँले यति बुझिसकेपछि अरू पनि बुझ्नु, यदि बुझ्नुभएको भने फेरि कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरेर राख्नु होला। अब फेरि हाम्रो डबल कोलम क्यासबुक नै आयो, यो थोरै छ। डबल कोलम क्यासबुकमा ओपनिङ ब्याङ्क ब्यालेन्स भन्यो, टु ब्यालेन्स बिडी सिधै हाम्रो केमा लेखिदिने, डेबिटमै लेखिदिने, डेबिटमा लेख्ने। अब यहाँ हाम्रो दिएको छ कि 4 purchase good from Hari for 13,000 and paid 20,000 by cheque partial. उसले 30,000 मध्ये है, 30,000 मध्ये उसले क्यास दिएको चाहिँ कति रहेछ हरिले, 30,000 पेड फर 20,000 बाई चेक, चेक मार्फत उसले के गरेको रहेछ, पेड गरेको छ। उसले 20,000 पेड गरेपछि त्यही नै हामीले ब्याङ्कमा लेख्नुपर्ने हुन्छ। अब अगाडि हाम्रो क्यास र डिस्काउन्ट गरेका थियौँ भने यहाँ भने ब्याङ्क र के गरेका छौँ, डिस्काउन्ट गरेका छौँ, ब्याङ्क र डिस्काउन्ट गरेका छौँ। यो अगाडि क्यास र डिस्काउन्ट गरेका थियौँ भने यहाँ ब्याङ्क र डिस्काउन्ट, त्यही भएर यहाँ क्यासको ठाउँमा यहाँ ब्याङ्क आयो र डिस्काउन्ट आयो। यसरी बुझ्नु होला। र यसरी बुझिसकेपछि उसले 20,000 चेक मार्फत पेड गरेको, त्यो पेड गरेको चाहिँ बाई हरि गरेर यसरी लेख्यौँ। अर्को कुरो तपाईँले मेन कन्ट्रा एन्ट्री भने यही छ, यही बुझ्न जरुरी छ। यो भनेको के हो भन्दाखेरिमा जुन विथड्र from bank 15,000 office use and 5,000 from personal use। 5,000 ब्याङ्कबाट गरौँ अफिस युज एन्ड 5,000 पर्सनल युजबाट, एउटा 5,000 पर्सनल युज र 15,000 ब्याङ्क विथड्र गर्यो भने अब त्यसपछि टु क्यास एकाउन्ट गरेर यहाँ ब्याङ्कमा लेख्यौँ भयो। यति लेख्दाखेरिमा टु क्यास एकाउन्ट गऱ्यौँ र त्यसैलाई मिति सेम नै छ, सेम छ, मिति लेख्दा बाई ड्रोइङ एकाउन्ट गर्ने, बाई ड्रोइङ एकाउन्ट गरेर 5,000 लेख्ने। अब दुईवटा आयो भने हामीले यसलाई कन्ट्रा एन्ट्री भनेर बुझ्नु होला। यसरी कन्ट्रा एन्ट्री पनि लेखिदिएका छौँ। जहाँ पुगेको छैन त्यहीँ थपेर ब्यालेन्स सिडी गर्ने र अर्कोतिर चाहिँ टु ब्यालेन्स बिडी गरेर यसरी यहाँ लेख्नुपर्ने हुन्छ। यसरी बुझ्नु होला। अब भने ट्रिपल एकाउन्ट, तीन महले नगद पुस्तिका, तीन महले नगद पुस्तिका भनेर यहाँ दिएको छ भने तपाईँले following cash and banking transaction भनेर दियो भने यहाँ कुनै पनि भनेन, bank to bank, bank to cash, cash to discount, bank to discount भनेर यहाँ भन्दैन। यहाँ सिधै तिनटै आउँछ, क्यास पनि आउँछ, ब्याङ्क पनि आउँछ, डिस्काउन्ट पनि आउँछ भने यसरी बुझ्नु होला। अब यो बुझ्दाखेरि यहाँ हेर्नुहोस् त एकचोटि, यहाँ तपाईँहरूको एन्सर अलि यहाँ कन्ट्रा एन्ट्री छैन, त्यही बुझ्नु होला। माथिको टु ब्यालेन्स बिडी भन्ने बुझिहाल्नुभयो। Cash in hand 10,000 and at a, यो भनेको के भन्दाखेरिमा जब कि तपाईँले 10,000 क्यास बुझायो र 5,000 ब्याङ्कबाट बुझायो, 10,000 क्यास दियो क्यास टु क्यास र 5,000 चाहिँ ब्याङ्कमा दियो भने यहाँ तल के गर्ने, टु ब्यालेन्स बिडी गरेर 10,000 क्यासमा लेख्ने र 5,000 ब्याङ्कमा लेख्ने भन्ने बुझ्नु होला। अर्को भनेको क्यास सेल्स भनेको टु सेल्स एकाउन्ट त भइहाल्यो, क्यास टु सेल्स डेबिटमा आइहाल्यो र क्यासमा रकम लेखिदिउँ। र अर्को paid to Mahesh by cheque, cheque मार्फत 3,150 तिरेछ भने डिस्काउन्ट रिसिप्ट आरएस 100, उसले कति डिस्काउन्ट पाएछ, कति पायो, 100 डिस्काउन्ट पायो भने बाई महेश एकाउन्ट भनेर ब्याङ्कमा 3,000 ब्याङ्कबाट र उसले डिस्काउन्ट पाएको चाहिँ 100 भनेर यसरी यहाँ लेख्यौँ, 100 डिस्काउन्ट पायो। अर्को कुरो 20मा छ to bank account withdraw cash 1,500 from bank for office, office युजको लागि उसले विथड्र गर्यो, क्यास विथड्र गर्यो भने टु ब्याङ्क एकाउन्ट आएर हाम्रो 6,000 लेख्नुभयो, 1,500 लेख्नुभयो। यसरी लेखिरहँदाखेरिमा अनि यो पनि अब फेरि 25मा good purchase from 5,000 and receive and discount 10% भनेर दिएको छ भने उसले चाहिँ कति बाई पर्चेस एकाउन्ट भयो, पर्चेस एकाउन्ट हुँदा 4,500, 4,500। अब 4,500को 10% डिस्काउन्ट कति हुन्छ यहाँ लेख्नु होला, तपाईँले यति कमेन्ट गर्नु होला। 4,500को डिस्काउन्ट कति हुन्छ, 4,500 इन्टु 10% अपन 100 कति भयो, 450 यहाँ डिस्काउन्टमा लेख्नु होला, 450 यहाँ डिस्काउन्टमा लेख्नु होला। यसरी बुझ्नु होला। र अर्को जहाँ पुगेको छैन, जस्तै यहाँ जनवरी 30 गरेर यहाँ क्यासमा पुगेन र जनवरी 30 गरेर यहाँ ब्याङ्कमा पुगेन, यहाँ यसरी लेखेका छ। अब अर्को कुरो, अब यहाँको सिधै फेब्रुअरी 1 गरेर यहाँ लेख्ने 13,000 यहाँ लेख्यौँ र यहाँको चाहिँ बिडी चाहिँ यहाँ गर्ने भनेर यसरी बुझ्नु होला। यसरी बुझ्यो भने हुन्छ। अर्को कुरो फेरि ट्रिपल एकाउन्ट नै आयो, यसरी यो पनि बुझ्नुहुन्छ, यो पनि हेर्नु होला। र फेरि आयो हाम्रो पिटी क्यासबुक, यो पनि ट्रिपल कोलम क्यासबुक हो, यसरी बुझ्नु होला, हेर्नु होला। यो ट्रिपल कोलम क्यासबुक यसरी बुझ्न सक्नुहुनेछ। यहाँ दुईटा कन्ट्रा एन्ट्री आएको छ, यति अब कन्ट्रा एन्ट्रीको मैले भन्छु, म अगाडि बढ्छु। टु ब्यालेन्स बिडी आयो, फेरि डिसेम्बर 1मा फेरि टु ब्यालेन्स बिडी आयो। यहाँ क्यासमा रकम आयो भने यहाँ ब्याङ्कमा रकम आयो। यसरी आउँदा कन्ट्रा एन्ट्री भयो भने यो कन्ट्रा एन्ट्री भयो, दुवैतिर एन्ट्री भयो। भनेको यहाँ कहाँ चिम्छ यी टु ब्याङ्क एकाउन्ट आएर क्यासमा रकम लेख्यौँ र यहाँ आएर फेरि बाई क्यास एकाउन्ट गरेर ब्याङ्कमा लेख्यौँ। यसो भयो भने कन्ट्रा एन्ट्री हुन्छ, सी भनेर लेख्यौँ। यसरी बुझ्नु होला। अब आयो petty cash book. Record the following transaction in simple petty cash book. यो त सिम्पल भयो। अब सबभन्दा सजिलो भन्ने यही छ, भाउचर तपाईँले हेरिहाल्नु भयो है त। भाउचर हेर्दाखेरिमा हाम्रो भाउचर यही छ। सुरुमा तपाईँले यहाँ हेरेर सिधै यो क्वेसनमा के गरिदिने, to cash account, to taxi fare account भनेर यसरी लेख्नुभयो। यसरी लेखिसकेपछि यहाँ त डेट लेख्नुभयो। टु क्यास एकाउन्ट भनेको के हो, हाम्रो त यतापट्टि जाने भयो डेबिटतिर, क्रेडिट डेबिटतिर जानुभयो, अरू तलका सब चाहिँ यता आउनुभयो क्या, यसरी बुझ्नु होला है, यता आउनुभयो। र अब यो जोड्दा यहाँ यति आयो र यहाँ जोड्दा यति आयो। अब हामीले थपेको कति हो, 200 थपेको, यहाँ 300 मात्र थियो, थपेको 200, टु ब्यालेन्स सिडी गरेर हामीले यति थपेका छौँ। फेरि फेब्रुअरी 1 मा भने यसरी टु ब्यालेन्स बिडी गरेर यहाँ यसरी लेख्यौँ है। यसरी तपाईँले बुझ्नुहुन्छ सिम्पल पेटी क्यास बुक। अब एथलेटिक पेटी क्यास बुक भनेर यहाँ बुझ्न सक्नुहुन्छ, यसरी यहाँ दिएको छ। यिनीलाई अब सजिलै तरिकाले गर्न सक्नुहुन्छ। सबैमा पेड पेड दिएको छ, हेर्नुहोस् त एकचोटि, पेड पेड दियो। अब यो लेख्ने हो कि by telegram account, by wages, by taxi fare wages, यी सबलाई बाई बाई गर्ने। अगाडि हामीले टिटी टु टू गरेका थियौँ भने यहाँ बाई मात्र गर्ने, यसरी भयो। सुरुको टु क्यास एकाउन्ट नै गर्ने हो, त्यो भएर यहाँ लेखिहाल्यो। र अर्को कुरो भनेको यहाँ दिएको छ, यहाँ त टोटल मात्र लेख्यौँ, यहाँ रकम अगाडि जे दिएको थियो त्यही लेख्यौँ, यहाँ टोटल नै गऱ्यौँ। अर्को कुरो भनेको जे जे फायर एकाउन्ट छन् तिनीलाई यहाँ कन्भेन्समा ल राख्नुहोला। र अर्को पोस्टेक अर्थात् टेलिग्रामलाई फेरि यहाँ लेख्नुहोला र प्रिन्टिङ स्टेसनरीमा फेरि यहाँ लेख्नुहोला, वेजेस यहाँ लेख्नुहोला, सुन्डरी यहाँ लेख्नुहोला र रिभेन्डर यहाँ लेख्नुहोला। यसरी लेखिसकेपछि टोटल यसरी लेख्नुहोला है। अब टु बाई ब्यालेन्स सिडी गरेर यहाँ यति थपेको है, यति थपेको बाई ब्यालेन्स बिडी गरेर है, यसरी थपेको 180 पुगेको थिएन, दुवैतिर बराबर आयो यसरी थप्यो। र टु ब्यालेन्स बिडी गरेर यहाँ लेख्यौँ र टु क्यास एकाउन्ट माथिको जस्ता तस्तै यहाँ लेख्यौँ। यहाँ त माथि रकमै दिएको थिएन, यहाँ दिएको थियो। अब यो 820 यो लेख्यौँ क्या, यो यसरी यो दुइटै बराबर देखाउनको लागि है, यो दुइटै बराबर देखाउनको लागि यहाँ लेखेको, यसरी बुझ्न सक्नुहुनेछ। यसै गरी मैले क्यास बुकको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको, यसको च्याप्टरलाई मैले कम्प्लिट रूपमा समाप्त गरिसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि बुझ्नुभएको छैन भने नि कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु भने आजको लागि यति नै म इन्ड गर्छु भन्न चाहन्छु भने आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।